ब्रो स्याङ्जाली ब्रोको पावर हेरौँ है त। टाउनमा केटीहरूले हरियो चुरा हरियो साइड लाउँछन्, हाम्रो विमल सरले चाहिँ हरियो टी सर्ट लाउनु भएको छ होइन?
हरियो जुत्ता पनि,
जुत्ता पनि हरियो। अँ यार। गुड मर्निङ अनि नमस्ते सबैजनालाई। आशा छ सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु होइन। आज पनि तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ बिहानको 9 बज्न लागिसकेको छ र आज चाहिँ अलि म लेट भइसकेको छु, किनभने ढिलोसम्म सुत्थ्यो नि त आज, त्यसले गर्दाखेरि। र अब म पनि सदा जस्तै बाहिर साइकलले निस्किन लागेको र त्योभन्दा पहिला चाहिँ वासिङ मेसिनमा कपडा हाल्न निस्क्यो भनेर सोचेको छु। तर वासिङ मेसिनमा कपडा हाल्छु भनेको चाहिँ टाइम अझै 5 मिनट बाँकी रहेछ कपडा हाल्नलाई। अनि यो सकेपछि हालेर बाहिर निस्किने म। आज चाहिँ मौसम क्लियर छ हिजो अस्तिभन्दा। 3-4 दिन ननस्टप पानी आयो हिजोसम्म, र आज चाहिँ बिहान मौसम खुलेछ। घाम त लागेको होइन, तर जे होस् पानी चाहिँ पर्न सक्छ दिउँसो। फर्स्टमा चाहिँ म आज कहाँ जाँदैछु भन्ने कुराको जानकारी गराउन चाहन्छु। म चाहिँ आज वाटर स्किनिङ गर्ने ठाउँ जाँदैछु। त्यो भनेको चाहिँ वाटर माथि पुरा त्यो स्की खेल्न मिल्ने ठाउँ हो अरे। मलाई चाहिँ यसको विस्तृत जानकारी गराउनु चाहिँ हाम्रो पदमलालजी हुनुहुन्छ, उहाँले भन्नुभएको थिए र त्यसै मार्फत म चाहिँ अहिले घुम्न आएको छु होइन। म चाहिँ अहिले वाटर स्पोर्ट आइपुगिसकेको छु। म भएकोदेखि लगभग 3 किलोमिटर रहेछ यहाँ आउनलाई चाहिँ। म अहिले चाहिँ साइकलमा आएको थिएँ र यहाँ चाहिँ म अहिलेसम्म गएभरिमा ताल पनि ठुलो रहेछ यहाँ एकदमै। र जाउँ हेरौँ भित्र के छ होइन।
यो स्पोर्टमा चाहिँ मोटर बोटको सहायताले पछाडि खुट्टामा स्की लगाएर, वाटर स्की लगाएर अनि सर तान्दो रहेछ। ताने अनुसार सर आफू चाहिँ रस्सीलाई एकदम ब्यालेन्स गरेर छोप्नु पर्दो रहेछ। मलाई पनि खेल्न भन्थ्यो, तर म चाहिँ खेलिनँ, किनकि मलाई पौडी खेल्न त आउन्न, अनि त्यस्तो खेलेर के गर्ने, अनि डर लाग्यो। जो एकदम मजाको एडभेन्चर अनि एक्साइटिङ वाटर स्पोर्ट रहेछ। जस मैले हेरेर पनि भरपुर आनन्द लिइसकेँ। हजुरहरू पनि नजिकै हुनुहुन्छ भने आउनुहोस्, हेर्नुहोस्, सकेसम्म खेलेर जानुहोस्, म जस्तो फर्केर नजानुहोस्।
त्यहाँ घुमेर पनि फर्किसक्यो होइन। अब चाहिँ मैले बाटोमा फर्किँदाखेरि चाहिँ एउटा मन्दिर देखेँ होइन। यो मन्दिरको दर्शन गरौँ भनेर निस्किँदै हो। खासै ठुलो मन्दिर त होइन, तर मन्दिर त मन्दिर हो नि, न ठुलो न सानो होइन। गरिदिउँ दर्शन। घुमेर पनि सकिसक्यो होइन। अब चाहिँ घर फर्किनु पर्ने हुन्छ, किनकि अब यो त बिहानको टाइम हो नि त, खाना खाएको छैन अझै, भोक पनि लागिसक्यो। अब जाने, अब खानासाना खाने, खाना खाएर कता हुन्छ। के मारेको त? जीवजन्तु नमार्ने भनेको हुन्छ, तर गाडीले हानेर मारेको हुन्छ, तर कहिले पनि त हटाउन्न, कतिखेर पनि त्यत्तिकै चाहिँ कुची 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 भइन्छ। कमसेकम नेपालमा त फाल्छ नि त होइन। म चाहिँ अहिले रुममा आएर पनि खाना खाइसकेँ होइन। अनि आज चाहिँ के छ भन्दाखेरि पहिले फर्स्टमा चाहिँ अब रुम सफा गर्ने, अनि आज ब्याडमिन्टन खेल्न पनि जान छ, 4 बजीदेखि बुक गरिसकेको छु। त्यतिन्जेलसम्म चाहिँ अब मैले रुम सफा गर्ने, अनि साथीहरूले चाहिँ बिहान बाथरुम सफा गरिसकेको रहेछ र मेरो चाहिँ जिम्मा रुम सफा गर्ने।
रुम पनि सफा गरेर सकाइसकेको छु। आज चाहिँ अलि राम्रो देखियो रुम पनि होइन। सफा गरेपछि त राम्रो देखिने भयो नि त होइन। यतातत्र अलपत्र थियो, अहिले चाहिँ ठिक छ, पहिलाभन्दा धेरै राम्रो भएको छ। यस्तै सफा गर्ने भने चाहिँ कोठा चट्ट हुन्छ क्या। तर अब चाहिँ यस्तै बानी बसाल्नु पऱ्यो। खासमा हामीले दुई दुई हप्ता सफा गर्थ्यौँ, तर अहिले चाहिँ एक हप्ता सफा गरियो, अलि ठिक छ। अब चाहिँ रेडी हुने अनि गेम खेल्न निस्किहाल्नु पर्ने हुन्छ। त के अरे?
अब चाहिँ हुन्न भन।
फेरि भन न, भन न।
होइन यार।
ल भन। साउनमा केटीहरूले हरियो छुरा हरियो साइड लाउँछन्, हाम्रो विमल सरले चाहिँ हरियो टी सर्ट लाउनु भएको छ होइन।
हरियो जुत्ता पनि।
जुत्ता पनि हरियो। अँ यार, ओ my God.
हामी नि के कम होइन।
म आइसकेको छु आमचमको मार्टमा होइन, सामान किन्न। यो के खास के हो यस्तो महँगो चिज यार?
कटर।
कटर? कटर होइन,
कटरै हो यो। हाम्रो यहाँको नेपालमा पाइने जस्तो कटर होइन, यो बाहिरबाट आउने कटर हो क्या, थाइल्यान्ड कताको कटर।
9000 पर्ने नेपाली होइन?
9000 बढी, 9320 रुपियाँ।
320 रुपियाँ। हाम्रो विनोद सरको कपाल काटेर झिल्के परेर आउनुभएको छ होइन।
मिठो हुन्छ यो।
ल हेरौँ, यो चाहिँ आरु।
के 5000को कति किलो हो त?
500को 100 ग्राम जस्तै हो तर होइन र?
100 ग्राम त एउटाभन्दा बढी हुन्छ नि।
सामान चाहिँ प्याक भइसक्यो हाम्रो होइन। यति भयो चाहिँ आगोमा पुग्छ। अहिले चाहिँ हामी बजार गएर सकिएर ब्याडमिन्टनको कक किन्न भनेर ब्याडमिन्टन पसल जाँदै हो। साथीहरू चाहिँ उतै छन्, गाडी कुर्छन् एकैछिनमा, अनि गाडीमा जाने कुरो हुन्छ। यहाँ चाहिँ हामी पहिला पनि आइएको थियो, तर यो बुढीले अलि महँगो भन्छ कि होइन। छ नि त बुढी त यार। कति 안녕하십니까? 아, 이 얼마?
17,000원.
यसमा धेरै छ नि त।
12개.
12개 있어요.
त्यसमा थोरै छ, सातवटा मात्रै हुन्छ।
얘라네?
6개.
할인 없어요?
어?
할인 없습니다.
없어.
1,000원도 없어요, 할인? 1,000원도 없습니다. 우리 계속 나와요, 여기.
17,000원.
17,000. यो
मैले तोलेर गएको एकै दिन, एक साँझ एउटा मात्रै सबै खेल्दा खेल्दाखेरि ऊ पनि गएको थियो त्यति बेला केसी।
감사합니다. हाम्रो स्याङ्जाली ब्रोको पावर हेरौँ है त। नरस। 88, 88,
78, 17 सेकेन्ड।
89 मात्रै।
ल है त साथीहरू, आजको यो भिडियो यत्तिकैमा टुङ्गिएको घोषणा गर्दै फेरि अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि छुट्टिन चाहन्छु। बाई।